हेलो साथीहरू, हामी चाहिँ गाउँमा छु है, काभ्रेमा। यहाँ चाहिँ हामीले मकै छर्नको लागि हामीले चाहिँ यहाँ ड्याङ उठाइसक्यो हैन। फाइनली सबै सकिसक्यो। अब चाहिँ यहाँ बुवाले चाहिँ कुलो के अब यहाँ भलाउँछ नि त असार साउनमा, अनि त्यहाँबाट त्यहाँ कुलो काट्नु भएको छ। यता चाहिँ मम्मीले चाहिँ मकैको बिउ छर्दै हुनुहुन्छ हैन। अनि यहाँ माथि चाहिँ हामीले सकाइसक्यो। यो भुन्टुली चाहिँ यहाँ सुतिरहेछ है बारीमा। यहाँ चाहिँ हाम्रो बहिनी छ, आराम गर्दैछ। ऊ चाहिँ भर्खर ड्याङ पारेर सक्यो, त्यही भएर रेस्ट गरिरहेछ। अब यहाँ फेरि मकैहरू अब अलिअलि पुर्नुपर्छ हामीले। बिहान उठेर हामीले यति धेरै गरिसक्यो है। अहिले 8:30 हुँदैछ। सबै यहाँ छरेर सकिसक्यो। अब यहाँ पनि सकिसक्यो। अब यहाँ तल बाँकी छ, बाँकी छ तल।
ठिक त्यो लबरजु
भिडियो अब यहाँ ल कुलो नन्ताजी है, सफा ताजी हैन, कुलो सफा ताजी।
ग्यारै।
चुरिङा आमसे जा मम्मीसे मागाइ टब मोला, मागाइ टब मोला दारे लुदोला है। अनि चुर्ग्यार मलाई ख्रिन्जाङ मोला रोगते ख्रिन्जाङ है, चुजा काभ्रे मण्डनदेवपुर है। ल तज्यो है ताजी। यस्तै छ साथीहरू हाम्रो त गाउँघर त है, रमाइलै छ। अब चाहिँ हामी मकै पुर्नु पर्यो नि त, नपुरिकन त उम्रिदैन हैन। ड्याङ पनि पारिसक्यौँ, मकै छरिसक्यौँ, अब पुर्ने। अनि त्यसपछि हामी माख्लोमा जान्छौँ। माख्लो चाहिँ ठुलो छ, फेरि बगैँचाहरू पनि छ। अब यो चाहिँ नरोप्ने हैन, यसमा चाहिँ अब अरू नै बिरुवा रोप्नुहुन्छ अरे, त्यही भएर यो चाहिँ बाँझै छ। यो चाहिँ ठुलो छ नि त है। आधी त मम्मीहरूले रोपिसक्नु भएछ, अनि आधी चाहिँ बाँकी रहेछ, त्यही भएर हामीले चाहिँ रोप्दैछौँ। अब यहाँ एउटा छ, यहाँ चाहिँ ड्याङ पनि पार्ने बाँकी छ साथीहरू, जोतेर मात्रै राखेको छ हैन, ट्र्याक्टरले जोतेको हो। त्यही भएर अब तल चाहिँ हामीले दुईवटा सकाइसक्यो। यहाँ चाहिँ हाम्रो आँपको बगैँचा छ, पुरै बगैँचा। यहाँ चाहिँ लिचीको छ हैन, यहाँ लिचीको आँपहरू अनि तेजपत्ता सबै छ यहाँ। कागतीकोहरू हो यो चाहिँ हैन, यो चाहिँ कागती, यहाँ पनि छ कागती, तलतिर पनि छ कागतीहरू टन्नै छ। यहाँ पनि छ कागतीहरू, आँपकोहरू भयो हैन। पुरै बगैँचा नै छ कि साथीहरू यहाँ चाहिँ है। मेरो बुवा मम्मीले हेर्नु यति धेरै बगैँचाहरू बनाउनु भएको छ है। सबै छ यहाँ, आँप छ, लिची छ, अनि के भन्छ लेमन सबै छ, तेजपत्ता। यो चाहिँ तेजपत्ताको हो है, त्यो चाहिँ भयो लिचीको। ल यो चाहिँ लिची के अरे तेजपत्ताको हो। यो चाहिँ एकदमै ठुलो छ कि साथीहरू है, एकदम ठुलो छ। यहाँ चाहिँ ड्याङ पनि पार्नु छ, लास्ट हो अब यही एउटा बाँकी छ, त्यसपछि चाहिँ फाइनली सक्यो हाम्रो मकै छर्नलाई है। त्यही भएर बुवा मम्मी मात्रै हुनुहुन्छ नि त, त्यही भएर चाहिँ दिदीबहिनी मिलेर आएर मकै छरेर अब आज लास्ट भ्याउँछौँ सबै हामीले। अनि त्यसपछि चाहिँ बुवा मम्मीलाई अलिकति आनन्द हुन्छ है। अब के गर्नु, घरमा नि काम गर्ने मान्छे छैन, त्यही भएर गर्नु पर्यो साथीहरू। ल अब यस्तै छ हाम्रो गाउँघर है, जताततै गाडे नै गाडे छ। ल यता हेर्नुहोस् त, तेजपत्ताको ठुलो छ बोट पनि हैन। यहाँतिर चाहिँ सबै आँप, लिची, के अरे सुन्तलाहरू सबै छ यहाँ त, एकदमै धेरै छ।
आँपहरू पनि फलिसक्यो। हेर्नु है साथीहरू, आँप पनि फलिसक्यो है, जताततै फलेको छ। कफी पनि छ, कफीको पनि बोट।
नडराउ नानी, कीटाणुसँग लड्न हामीसँग छ ब्रस।
चिन्ची आमा कुलो काट्दैछ।
अलिकति दन्तमञ्जन हाल र दाँतमा मजा तल माथि दायाँ बायाँ गर्दै ब्रस
ए कहाँ यहाँ माथिसम्म बस्नु बस्नु एकछिन गाह्रो भयो होला। हजुर, मेमेले त्यहाँ कुलो काट्दै हुनुहुन्छ, बर्खामा भलाउँछ भनेर। मामले यहाँ बिउ छर्केर अझै सकाउनु भएको छैन। उता चाहिँ एकजना थकाइ मारेर अझै थकाइ मारे छैन है यसले। एउटा चाहिँ यहाँ सुतिरहेछ हौ साथीहरू। ल अब भयो, सक्यो। अब यहाँ मकै पुर्ने कार्यक्रम सुरु भयो होइन, ड्याङहरूलाई छोप्नुपर्छ नि त साथीहरू। यसरी नै हामीले काम गर्छौँ है गाउँघरमा त। काठमाडौँमा पो सुती सुती खान पाइन्छ त साथीहरू, गाउँघरमा त सुतेर खान पाइँदैन। मैले खने मिले कि मिलेन?
यो चाहिँ दिदी हो, दिदीले यहाँ मकै पुर्दै हुनुहुन्छ। ओ मम्मी र बुवा चाहिँ उता हुनुहुन्छ।
के गर्नु, हाम्रो गाउँघरमा यस्तै हुन्छ है।
अनि
यस्तै हुन्छ साथीहरू। अब गाउँमा आयो भनेर कहाँ बसेर खान पाइन्छ, बुवा मम्मीलाई हेल्प गर्नु परिहाल्यो है। ल अब चाहिँ बन्द गर्छु, सकिएको अवस्था साथीहरू है। अब थोरै छ, यति सकाएर हामी चाहिँ जान्छौँ घरतिर। अब बिहान 6 बजीदेखि आएको नि त बारीमा, त्यही भएर हेर्नु स्यास्या पनि भयो। मेरो काइँली बहिनी है यो चाहिँ, मजाले गर्छन् फेरि काम त। ल ल साथीहरू, अब अहिलेलाई चाहिँ बाई बाई। ल आजको चाहिँ हाम्रो यस्तै नै छ दिन है। तपाईँहरूको राम्रो होस्, शुभ रहोस् सबैजनालाई। Bye bye.